सर्लाहीको चन्द्रनगर गाउँपालिकामा कृषि विद्युतीकरणले किसानको मुहारमा खुसी ल्याएको छ। विगतमा आकाशे पानीको भर पर्दा मुस्किलले दुई बाली मात्र उब्जनी हुने खेतहरूमा अहिले सिंचाई सुविधा पुगेसँगै तीन बालीसम्म खेती हुन थालेको छ। अझै विशेष कुरा त के छ भने किसानको खेत खेतमा बिजुली पुर्याउनुको साथै गाउँपालिकाले नै विगत 3 वर्षदेखि विद्युत महसुल तिरिदिँदै आएको छ। सिंचाई सुविधाले खेतीको लागत घटाएको छ भने इन्धनको चर्को मूल्यबाट किसानलाई राहत मिलेको छ। 1.5 बिघा जमिनमा खेती गर्दै आएका रामपुकार महतो जस्ता धेरै किसान खेतमै सिंचाई आएपछि हर्षित भएका छन्। पम्पसेट चलाउँदा लाग्ने मोटो खर्च अब जोगिएको छ।
बहुत आदमी सबके खेत न रोपाइत रहलै दिक्कत से। आब जे कम खेती छै तऽ अपन केनो रोप लैत रहलै, जकरा कतेकके पड़ते रह जाइत रहलै ने। बोरेमे पानी न है तऽ बोरे सूख जाइत रहलै, तब न रोपाइत रहलै ने। आब तऽ सब किछुके सुविधा भेल। टाइमसँ डीजल नहि मिलल तऽ दमकल बिगड़ गेल, तऽ पानी सूखि गेल।
लाइन सप्लाई भेलै तऽ किसानके की भेलै कि सजिलो भेलै। एहि लेल कि बिजली बिल माफी कहलकै, कोइ कोइ किसानके माफी कऽ देलै। गाँव पालिका बुझै छै, कोइ कोइ किसानके अपना बुझाबैके पड़ै। अभी तऽ 230 रुपैआ लीटरके भेलै। 30 रुपैआमे अभी तऽ किसान सकै छै ने जोताबै ला या दोसरा ट्रैक्टरसँ। अपना जकरा ओकरा सजिलो है, जकरा अपना नहि है तकरा मोटा ज्यादा पड़ै छै, भारी पड़ै छै बोझा। एहि लेल कि जोताइ 2000 घण्टा लै है, जन 800 700 घण्टा रोज लै है। ई सब लेके किसानीमे बराबर होइ छै, तभी कि किसानी करैवला करबे करतै, न करैके तऽ न करतै।
किसानले कृषि विद्युतीकरणको कुनै पनि शुल्क तिर्नु पर्दैन। विद्युत खपतको बिल लगेर गाउँपालिकामा बुझाएपछि सम्पूर्ण रकम गाउँपालिकाले नै तिरिदिन्छ। यसले गर्दा खडेरीको मार खेप्न बाध्य किसानहरूलाई ठूलो राहत मिलेको छ।
बिजली बिल अभी न तिरै छै, बिजली बिल न कत तिर रहलै। अब की चाही, अब भए गेलै तऽ ओहिसँ कथी चाही।
विद्युत आपूर्ति होलाके वजहसँ कुछ सुविधा देखाइ देलकै। तऽ एहि तरफ एगो तरफ सुविधा देखाइ देलकै किसान सबके, समय पर पानी न पड़लै तैयो किसान सब खेती कर लै छै। पालिकाके ओरसँ सकेसम्म जहाँ तक होइ छै, जैसेमे अभी फिलहालमे जे है एहि आर्थिक वर्षमे, विगतके आर्थिक वर्षमे अपनेके विद्युत आपूर्तिके लेके पोल सब सब जगह जगह पर विद्युत प्रसारण सब कलकै यऽ। लेकिन की है कि एहिसँ औरो स्तर उन्नतिके लागि एहिमे और थप बजटके थप ध्यान देबेके आवश्यकता है।
गाउँपालिकाको कृषि विकास शाखाका अनुसार यहाँका 67% भन्दा बढी नागरिक कृषि पेसामा नै आबद्ध छन्। कतिपयले आफ्नै खेतमा त कतिपयले भाडा वा बटैयामा खेती गर्दै आएका छन्। केही वर्ष अघिसम्म बाँझो देखिने खेतहरू अहिले बारेमास हराभरा छन्।
चन्द्रनगर गाउँपालिकाको किसानहरूको लागि उहाँको हक हितमा हामीले कृषि विद्युतीकरण गरेको छौँ र त्यसपछि कृषि विद्युत मिटर पनि वितरण गरेका छौँ र अर्को त्यही कृषि मिटरको विद्युत बिल भुक्तानी 5,000सम्मको हामी यहाँ कृषि शाखाबाट पालिकाबाट भुक्तानी गर्दै आइरहेको छौँ विगत 3 वर्षदेखि। यहाँका अधिकांश जनता कृषि क्षेत्रमै आधारित छ। लगभग 67% जति हाम्रो गाउँपालिकामा कृषि क्षेत्रमै आधारित हुनुहुन्छ। उहाँहरूको यहाँ कृषक समूह दर्ता हुन्छ, फार्मरको पनि यहीँ कृषि शाखामै दर्ता हुन्छ। अनुदान जतिखेर हाम्रो यहाँ पालिकाले कार्यक्रम चलाउनुहुन्छ त्यतिखेर उहाँहरूलाई अनुदान पनि दिने कार्य गर्छौँ।
कृषिमा मैले निर्वाचित भएदेखि झिम नदीमा कुलो बाँध बाँधेर किसानहरूको लागि सिँचाइ गर्नको लागि अनि कृषि विद्युतीकरण भएछ। मेरो पालामा धेरै ठाउँमा भएछ कृषि विद्युत सिँचाइ मिटरको व्यवस्था यहाँ फ्री गरेछ गाउँपालिकाले। लाग्ने शुल्क विद्युत शुल्क पनि फ्री गरेछ। त्यसले गर्दा यहाँ विद्युत पोल पनि धेरै यसपालि नै धेरै ठाउँमा वडा नम्बर 1 मा पोल जडान भएछ किसानको लागि, सिँचाइको लागि।
कृषिके लेल तऽ यहाँके किसानो सब अपना बलबूतासँ कर रहल है। जहिया जे कुछो न रहै तैयो रहलै दमकल बोरिंग अब होइ छै, पानीके सुविधा है, बोरिंग हला लै छै तऽ वर्षा न होइ छै तैयो यहाँ कोइ दिक्कत न होइ छै। बस तब तऽ तेल उल मिलैके चाही, लेकिन आब तऽ मोटरो तऽ आब तऽ लाइन हो गेलै, 500-400 मीटर तारो तानके लोक सब कृषिमे काम कर रहल है।
गाउँपालिकाके जतेक किसान है ओकरा किसानके पानी पटाबैके लागि ओ सारा खर्चा गाउँपालिका तिर रहल छै। हमसब निर्णय कैली कि किसान जे तरकारी खेती करैया, धान बाली करैया, मकई बाली करैया, किसानके बहुत पीड़ा है, खाद महंगा है, तऽ हमसब इहो तऽ सुविधा दे सकै छी। तऽ हमसब किसानके जे सब कुछ हो रहल है ओ सब तऽ ओकरा गाउँपालिका से तिर रहल छी। आ ई समर्सियल के जे पानी पियाबे वाला बात है ओहो सब देखली, ई सब अलमल कर रहल है, तो ओहो पैसा हमसब गाउँपालिके से पानी आ खेत के उपजाबे के सब गाउँपालिका से तीरे के निर्णय कैली आ सब तीर रहल छी।
कृषि के काम हमरा सबके जे फर्स्टे अब हमरा बुझाइ हमरा सबके ई अवधिमे भर्खर हमरा सबके अभी कामे अभी सर कृषिके हो रहल है किसान सबके लेल। पोल तोल सब गरायल और पोल तोल गरेलाके बादमे अभी तार उर तना रहल है, अभी प्रक्रियामे अभी काम चालू है।
कृषि में अपने के अमरीदारी अपने के 2 करोड़ 10-15 लाख के टेंडर लगलै है। तऽ अमरी जे है अपने के कुछ सब वार्ड में एखन गो ट्रांसफार्मर, आब कहीं 50 गो पोल, जब गाँव पालिका अध्यक्ष के हिसाब से कहीं 50 गो दे देलक, कहीं 60 गो दे देलकै, कहीं 30 35 गो देलकै, है ना। लेकिन ट्रांसफार्मर एखन गो सब में जरान है। कृषि में यह एक साल मात्र अमृतदारी पोल अपने के जरान भेल। आ एगो अपने के दीप बोर्डिंग, कृषि के लागि दीप बोर्डिंग के भी पर साल तेसरो साल हलाल गेलै चकरघाटा बाजार पर, आ ओ चालू अवस्था में है अभी। तत्काल मीटर के लेल मीटर उपलब्ध न है, ताहिके लेल मीटर मांग कयल गेल है विद्युत प्राधिकरण से। तऽ शायद हमरा वही दीप बोर्डिंग चालू होतै तऽ ओहिसँ 50-100 बीघा खेत कंट्रोल होतै।
कृषि के लागि अब अपने के लोधवा बरहम थान से लेके वो दोहर नाही तक जाए वाला कृषि बाटो पूरा निर्माण कैली बनैली। ओहिमे यही साल अब ये दोनों के बीच में ट्रांसफार्मर रख के दोनों ओर पोल गड़वा के ओकरा संचालन करबैली। एक बाद में महुआ पोखरी से अपने के दक्षिणतिर वो कृषि बाटो बनैली।
बाटो न रहलै, सिंचाई न रहलै, तो जैसे अब कृषि बाटो हम अपने पूरे एरिया में कृषि बाटो अपना किसान सबके बात कर दिलियै। अब कृषि बाटो के बाद अब ओकरा जोन बिजली के जब पानी के तो सिंचाई के बात चाही, जैसे लाइन न रहलै, लाइन के फुल व्यवस्था हो गेल। किसान सबके एखन तऽ एतेक खुश है।
नेपाल विद्युत प्राधिकरणसँगको सहकार्यमा गाउँपालिकाले किसानको खेतसम्म पोल र तार पुर्याउन कुनै पनि शुल्क लिएको छैन। 7वटै वडाका 32वटा बस्तीमा उत्साहजनक रूपमा अघि बढिरहेको यो कृषि विद्युतीकरण अभियानलाई आगामी आर्थिक वर्षभित्र पूर्णता दिने गाउँपालिकाको दृढ लक्ष्य छ।
चन्द्रनगर गाउँपालिकाको जनसमुदाय नागरिकहरूले अधिकतम जनसङ्ख्या कृषिमा आश्रित हुनुहुन्छ, चाहे आफ्नो जग्गा होस् अथवा अर्काको जग्गा भाडामा लिएर बटैया लिएर गर्ने होस्। र हामी निर्वाचित भइसकेपछिको अवस्थामा हामीले देखेको कुरा के थियो भने यहाँको मूल समस्या दुईटा हो। एउटा समस्या सिँचाइको हो, दोस्रो समस्या मल खादको हो। अरू त किसानले आफै गर्छ। किसानले सारा सृष्टि भनौँ न मानव जातिलाई पालेको छ, किसानको लागि अरूले के गरिदिनुपर्छ जस्तो लाग्छ मेरो विश्वास चाहिँ। त्यो हिसाबले हामीले के विचार गर्यौँ भने सिँचाइको समस्या समाधान गर्न सकियो भने मलको समस्या समाधान गर्ने हाम्रो हातमा छैन, हाम्रो हैसियतमा छैन। प्रष्ट कुरा, एउटा स्थानीय सरकारले मलको समस्या समाधान गर्न सक्दैन, तर सिँचाइको समस्या हामी सक्छौँ भने हामीलाई लागेर पहिलो वर्षदेखि नै हामीले किसानको सिँचाइको समस्याको विकल्पहरू खोज्यौँ। अब सिँचाइमा दुईटा बाटो छ, एउटा भूमिगत सिँचाइलाई व्यवस्थित गर्ने भनेको नदी पैनी खोलाबाट आउने पानीको व्यवस्थित गर्ने, दोस्रो अहिलेको आधुनिक हिसाबले कृषि विद्युतीकरण गरेर सकभर सबै खेतको नजिकसम्म, अब प्रत्येक कोला कोलामा त सम्भव छैन, तर एटलिस्ट त्यो एरियामा खेतको एरियामा कृषि विद्युतीकरण गरिदिने हो भन्ने, त्यसपछि उहाँहरूले बोर्डिङ गाड्ने, समर्सियल हाल्ने, मोटर चलाउने सब गर्नुहुन्छ। त्यो हिसाबले हामीले यो आर्थिक वर्ष 79-80 देखि अहिलेसम्म हामीले 7वटै वडाको लगभग 32वटा टोल छ हाम्रो, त्यो 32वटा टोलको जति पनि खेतीयोग्य जमिन छ त्यो एरियामा हामीले कृषि विद्युतीकरण गरायौँ र अझ पनि निरन्तर जारी छ। त्यो एकदम पूर्ण रूपमा 100% भइसकेका छ भन्नु खोजेको होइन, तर अधिकतम ठाउँमा गइसकेको छ। अब भनौँ न जहाँ 8 कोइल 9 कोइल लाग्थ्यो त्यहाँ अहिले 1 कोइल 1.5 कोइलमा काम भइरहेछ तारमा। त्यसपछि हामीले के विचार गऱ्यौँ भने कृषि विद्युतीकरण मात्रै गरिदिएर भएन, अब उहाँहरूको मिटरको महसुल पनि जुन कृषि खेत सिँचाइमा खेतलाई सिँचाइ गर्ने बेला त्यो मिटरबाट, मिटर त चाहियो, मिटर भएन विद्युत प्राधिकरणले फेरि बन्द हुक गर्न दिँदैन। फेरि चोरी गर्नु पनि विद्युतको गैर कानुनी हो, राम्रो होइन, राज्यको घाटा पनि हुन्छ करको। त्यो हिसाबले हामीले मलङ्गवा वितरण केन्द्र र चन्द्रनगर गाउँपालिकाको सहकार्यमा हामीले किसानहरूलाई कृषि विद्युत मिटर यहीँ गाउँपालिकामै लगभग 14 जनाको टोली मलङ्गवाको आउनुभयो विद्युत केन्द्रको, यही हलमा बसेर सबै किसानहरूको विद्युतको मिटरको फारम भर्ने, सम्बन्धित कागज जुटाउने, लगत सङ्कलन उठाउनेदेखि लिएर सारा काम यहीँ सक्यौँ र खेत खेतमा गएर मिटर जडान गरायौँ। लगभग हामीले त्यो बेला 1250 भन्दा बढी कृषि विद्युत मिटर हामीले जडान गरायौँ। जनतालाई निःशुल्क रूपमा खेती सिँचाइको उपलब्धता गराइदियौँ। अझ सबै गाउँसभा सदस्यहरूले 39 जनाले, हामी म लगायतको 39 जनाले नै यसलाई सहमत गर्नुभयो र गाउँपालिकाको गाउँसभाले हामीले यसलाई पारित गऱ्यौँ। र त्यसपछि निरन्तर रूपमा हामी गाउँपालिकाभरिका जति पनि कृषि विद्युत मिटर छ त्यो मार्फत खेत सिँचाइको लागि जति पनि महसुल उठ्छ त्यो हामी गाउँपालिकाले तिर्दिरहेछौँ।
हराभरा बाली चन्द्रनगरको कृषि विद्युतीकरण समृद्धिको नयाँ थालनीसँगै चन्द्रनगरको यो उदाहरणीय कदमले विपन्न किसानको मुहारमा खुसी मात्र ल्याएको छैन, कृषिमै भविष्य खोज्नेहरूका लागि एउटा बलियो आधार स्तम्भ पनि खडा गरेको छ।